हेलो गाइस, फेरि पनि कम ब्याक छ मेरो भिडियोमा। आशा तपाईँ सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै सन्चै फेरि पनि नयाँ जसको साथमा न्यू डे न्यू ब्लग, दिनको सुरुवात ब्लगको सुरुवात भइसकेको छ। अनि आज चाहिँ दादा हस्पिटल जान्छ, त्यो हाम्रो यो मेडिसिन्स त्यो एक्सचेन्ज गर्न। अनि अस्ति नै मेडिसिन्स त्यो अर्कै ल्याएको छु। अनि अहिले चाहिँ म रेडी भइसकेको छु, हाम्रो मम्मीजी पनि रेडी भइसक्नु भएको छ। अनि कस्तो लागिरहेछ त आज बुटोल जानलाई? फर्स्ट टाइम जान लाग्यो होइन हजुर?
मलाई त कति खुसी लागेछ।
जिन्दगीमा फर्स्ट टाइम हाम्रो मम्मी बुटोल जान लाउनु भएको छ।
हस्पिटल फर्स्ट टाइम म यहाँ बुटोल देख्नै पाएँ।
ए ल, हाम्रो मम्मी रेडी हुँदैछ। यो दादा रेडी भइसक्यो। दादा आज जङ्की भएर हिँड्दै गएँ, गुन्डा टाइपको कस्तो देखेछ ऐनामा हेर्दा त बत्तुर देखेछ क्या अरे, अब भिडियोमा कस्तो देख्छ भन्ने कुरा पर्छ। तपाईँहरूलाई मैले आउटफिट देखाइदिन्छु है त मेरो है। देखेछ कि नै क्या? सही केटा। हल्का गुन्डा जस्तो भनिदिउँ भनेर हो आज, किनकि क्यारेक्टर चेन्जहरू गरिराख्नुपर्छ, कहिले कस्तो कहिले कस्तो देखिनुपर्छ। सो त्यही भएर दादा चाहिँ आज गुन्डा टाइपको बनिदिएको, मम्मीले त्यही भन्नुभएको छ गुन्डा देखेछ अरे। अनि मेरो हल्का आउटफिट कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला। राम्रो लाग्यो भने राम्रो भनिदिनु, नराम्रो लाग्यो भने नराम्रो भनिदिनु। अब कस्तो टाइपको आउटफिट हानिदिनु पर्छ होइन, हल्का कमेन्ट पनि हानिदिनुहोस्। अहिले चाहिँ म गुन्डावाला बनेको छु आज चाहिँ, गुन्डावाला। अनि गुन्डामा को गुन्डा। अनि पछि पछि चाहिँ अब लक्क सिम्पल टाइपको हुन्छ नि, सिम्पल सिम्पल। घाम लागेछ सही केटा, अब घाम लागेछ यार। अहिले बिहान कस्तो कुहिरो लागेको थियो चप्पल। सही केटा, यसो हल्का रेडी सेडी हुन्छ अनि बेसी भेटघाट गर्नुपर्छ। अब निस्किने बेला स्कुटी धुइदाई कार्यक्रम, मम्मी चाहिँ धुनुहुन्छ अरे, मैले धुन्छु भनेको मान्दै मान्नुहुन्न। यसो केटा, अब चाहिँ हामी निस्किसकेको छौँ। अब हल्का स्कुटी धुइदाई गरौँ होइन, धुइदाई गरेपछि चाहिँ अनि हामी निस्किनु पर्ने हुन्छ। छोडिदिनु कि हुँदैन, अहिले चाहिँ बाहिर धोउँला। यसो केटा, धुइदाई गरौँ अनि पछि हामी निस्किन्छौँ। एउटा दादा पेट्रोल हाल्न आएको थियो, अनि अहिले पेट्रोल हालेपछि चाहिँ यहाँनिर पहिला हाम्रो मम्मी यही मिठो पेन्टको ओनर हुनुहुन्थ्यो पहिला। बुटोलमा होइन नेपालमै कसैको थिएन यो के अरे यो दोकान। अनि तर त्यति बेला चाहिँ हाम्रो मम्मी ओनर थियो कि हाम्रो घरमा नि यो लगाएको थियो। तर पछि चाहिँ हाम्रो मम्मी हो त्यो होइन मम्मी?
गरेको यही हो।
पहिला ओनर होइन हजुर पहिलाको होइन, नाम कसको थियो अरे? हाम्रो मिठो पेन्ट कसको थियो अरे नाम हजुर थिएन।
मेटु पेन।
अनि ओनर हाम्रो पहिला हाम्रो मम्मी।
तर माया लाग्छ यो। अहिले फ्लोरको लागि नि आएको रहेछ, फ्लोरको लागि पनि आएको रहेछ।
मलाई राम्रो लाग्छ। ए सही केटा, दादाले पेट्रोल पनि हालिसकेको छ।
के ग्रेनाइट उस लाउनु पर्दैन क्या, के अरे भुइँमा के मार्बल लाउनु पर्छ।
टाइल मार्बल लाउनु पर्दैन किन चिप्लो टाइपको छ।
ए
हाम्रो मम्मी पहिला ओनर थियो यही यस्तै सपको, यस्तो सप पहिला कतै थिएन, नेपालमै कसैको थिएन होइन। सबसे फर्स्टमा चाहिँ हाम्रै घरमा लागेको पेन्ट चाहिँ यो पेन्ट चाहिँ अहिले चाहिँ धेरै नै ठाउँमा छ, मिलन चोकमा पनि छ, कता कता। म कत्रो यत्रो यत्रो हुँदा अनि मम्मीको हातको सुनको ब्रासलेट हराएको, अनि सुनको ब्रासलेट हराएपछि चाहिँ मम्मीले काम त्यहीँ छोडिदिएको क्या। मतलब त्यो ओनर चाहिँ कस्तो थियो भन्दा चाहिँ हाम्रो चाइनिज हुनुहुन्थ्यो, क्रिस्चियन हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ चाइनिज थियो नि त, त्यही भएर चाहिँ उहाँको नाममा राखिदिनु भएको थियो कि। यो हाम्रो मम्मीले लड्छ पैसा त अझै कमाएको पहिला पहिला नेपालमा फर्स्ट थियो यहाँनिर न, फर्स्ट होइन त्यही फर्स्ट हजुरले गरेको होइन नेपालमा कसैको
के नेपालमा र के अरे यहाँ बुटोलमा, बुटोल नेपालमा भन्दा रूपन्देहीमा,
नेपालमा ए रूपन्देहीमा हो, नेपालमा होइन, नेपालमा त थियो।
नेपालमा काठमाडौँमा थियो नि त।
ए काठमाडौँमा र यहाँ बुटोलमा मात्रै एउटा थियो होइन, त्यो थियो।
रूपन्देहीको डिस्ट्रिब्युटर थियो म। जाऊँ छिटो ढिलो भयो।
बुटोलको डिस्ट्रिब्युटर ओनरै भनौँ न होइन, तर त्यो नाम मात्रै एकछिनको लागि थियो होइन। यो सही केटा, सही केटा हो।
के
अहिले भर्खरै मेडिसिन लिइसके, मेडिसिन लिन पर्दैन अरे किनकि पेन किलर रहेछ। अन्त पेन किलर चाहिँ अब दुखायो भने मात्रै खाने भन्नुहुन्छ। अब दादाको दुखा छैन, दादा बलियो छ, दादाले ढिँडो खान्छ। अनि सही केटा, अब यहीँनिर हो अब माल लिएको।
त्यो कोखामा उल्टोपट्टि
अनि अब चाहिँ हामी जान्छौँ गाउँले ठुलो यसो हल्का ह्याप्स हान्न। ल सही केटा, अब ह्याप्स हान्न जाने म टक्क मम्मी स्पोन्सर, मैले भर्खरै 1500 स्पोन्सर गरिसकेँ।
यी यस्तरी नगर्नु बाबु, यस्तो हेलचेक्राइ नगर, यस्तो पैसा गन्दै खस्यो।
ल सही केटा, केटा दादाहरू चाहिँ दादा आइसकेको छ, दादा र मम्मी टक्क गाउँले चिलोमा टक्क एप सान्न हरि भोक लाग्यो, वाइल भोक लाग्यो।
सरकारी जाऊ।
आज तिन थाहा भएन, आज पनि तिन थाल खाइदिन्छु।
यहाँ पासपोर्ट चेन्ज गरेको बाबु।
हिजो कि हिजो होइन, हिजो पनि तिन थाल खाइदिएको थिएँ, आज पनि तिन थाल खाइदिन्छु। आज डेली कस्टमर पो हुन्छ लागेको थियो क्या म त है।
माइजूले फोन गर्नुभएको रहेछ।
ल सही केटा, मम्मीलाई वाइफाई हालिदिनुपर्छ, अनि पछि भेट्नुपर्छ। अनि खानासाना आएपछि म तपाईँलाई देखाउँछु। पिसा केटा दादाहरूको एप्स आइसकेको छ कडकमा।
त्यो मामाहरूले यस्तो टाइल बनाउँछ कि।
ल सही केटा, यस्तो यस्तो हान्नु छ भने पनि सम्पर्क गर्नु होला। लाइटहरू पनि चाहिएको छैन होइन, त्यो होइन। अहिले चाहिँ हाम्रो खानाहरू आइसकेको, अब चाहिँ हामीले एप्स हान्छौँ। एप्स हानेर टक्क अब कति थाल खाइन्छ भनेर चाहिँ आज तपाईँहरूलाई म फेरि देखाउनेछु। हिजो तिन थाल, आज कति थाल जान्छ होला? धेरै जाँदैन होला आज त नास्ता खाला है, आज त भोको छैन, त्यस खान त खाइन्छ तर धेरै खाँदैन, दुई थाल जति खाइन्छ। एउटा अब ह्याप्स यसरी हान्नुपर्छ हेर्नु न, अब पर्खाइमा थपिङ पर्खाइमा फेरि थप्नुपर्छ, फेरि खानुपर्छ, अनि बल्ल मोटाइन्छ।
यता खाना
खानु मिठो मिठो छ। मेन मलाई घिउ चाहिँ वाल मनपर्छ केटा, यसरी खानुपर्छ। यसो अझै पनि चाट्छु अहिले पछि आउँछ नि त, सो त्यही भएर। केटा थपिङकै घिउ चाहिँ खानुपर्छ, बल्ल दादा मोटाउँछमा। अँ घिउ हाल्दैन, घिउ त
फेरि खै म दाल हालिदिन्छु दाइलाई। ल घिउ हाल्नु
घिउ चाहिँ
श्री घिउ अलि हाल्नु है।
फोन उठ्यो।
अलिक धेरै हाल्नुपर्छ, बल्ल घिउ खानुपर्छ नि, बल्ल दादा मोटाउँछ कि मान्छेको खोल। घिउ चाहिँ अलिक धेरै हाल्नु है ब्रदर। सही हो,
के अरे?
भयो ल, thank you. सही हो, यसरी खाएपछि त अनि फेरि दादा त मोटाइदिन्छ त नि फेरि।
त्यो किम्ची फ्रिजमा राख ल, बाहिर राख्नुहुन्न, धेरै अमिलो हुन्छ छिटो। बाहिर नराख, फ्रिजमा राख्ने हो। बाहिर राख्नु हुन्न किनभने त्यसमा तेल सेल केही हुँदैन नि त, अमिलो हुन्छ क्या बाहिर राखेको धेरै। अनि एक केजी मेरो तर्फबाट हो। ल ल राख ल, फ्रिजमा राख, फ्रिजमा नराख बाहिर। ल राख ल बाई।
अब केटाहरू दादा ढुक्क मोटाउँछ। यस्तो तालले खायो भने त है मम्मी, यस्तो तालले खायो भने त मोटाउँछ है ढुक्क।
मै दिन्छु न।
दादा हन्टर भइसक्यो, हन्टर। मैले फेरि यहाँबाट खाने भनेको केही होइन, फेरि पापड, भात, घिउ, दाल अनि एउटा सानो चटनी, त्योभन्दा धेरै बेसी खायो भने फेरि मलाई अरू मन पर्दैन, सब्जीहरू मन पर्दैन, मनपर्ने भनेको घिउ भात। ल केटा ल, अझै मुख ठुलो खुल्दैन नत्र त कसरी खुल्थ्यो मलाई थाहा। ठुलो मुख खोल्छ नि त्यति बेला फेरि अझ कसरी ह्याप्स हान्छु म। दाइ खाना ल्याइदिनु है।
रेकर्ड तोड्छु। होइन, कुन कता कुन पेटमा बख न।
अब खै के त दिउँसो त नास्ता दियो। हजुर हजुर हाल्नु।
खाऊ खाऊ, मोटाउँछ।
घिउ भयो भयो, घिउ ल्याइदिनु है।
दाल सब्जी साग अचारहरू केही लिनु
घिउ है।
घिउ ल्याइदेन घिउ।
घिउ भात 24 आवरमा खानुपर्छ, मोटाउनुपर्छ। हिजो राति हरि भात खाइदिएको है, तर घरमा खाना सक्यो कसम है। हिजो लाइभ बस्दै खाएको थियो केटा हो किम्चीसँग, किम्ची भएको चाहिँ खतरा खान्थ्यो कसम। किम्ची लिएर आउनु पनि है, किम्ची भएको चाहिँ अलिक हान्ने यार। खानुपर्छ, मोटाउनुपर्छ, गिलो बिहा होइन। फेरि छाला छाला खाने न। ल केटा लामो भयो होला यार, सरी। ल सही केटा, दादाको घिउ माल आइसक्यो है, अलिकति बस्ने तरिकाले आएर भयो, don't mind होइन। ए अच्छा घिउ त
बत्ती हालेर
बिर्सिसक्यो सायद धेरै भएन केटा, भएन।
खाँदाखेरि खाना खाँदैन कति हाल्नु खाइ भन्नु र त्यही धेरै हाल्नु।
धेरै हाले भए झन् भात खान्थ्यो। अरू खासै फाल्न मन लाग्दैन तर भात चाहिँ, ए अरू फाल्न मन लाग्छ तर भात चाहिँ, ए भात रे घिउ चाहिँ अह। सही केटा म्याच यार। सही केटा हो। अहिले चाहिँ दादाहरू चाहिँ यहाँनिर दादा र मम्मीजी चाहिँ केक लिन आएको छौँ। अनि बर्थडे चाहिँ हाम्रो माइजूको। दाइ सानोवाला उयो पाइन्छ केक, सानो सानो हुन्छ यत्रो त हो नि।
अलि सानो कि यस्तो सानो टक्क पाइन्छ क्या, यस्तै पाइन्छ क्या।
यत्रो यत्रो पाइन्छ र केक?
यस्तो भन्नाले एक पाउ क्या, यत्रो के गोलो अस्ति
आधा पाउन्डको?
अँ।
आधा पाउन्डको अहिले छ।
जानु सही केटा हो, अब अर्को ठाउँमा जानुपर्छ। आधा पाउको के लिनु जान्छ, म त ठुल्ठुलो होला भन्ने जस्तो लागिरहेको थियो। अनि त्यही भएर अनि अब त्यो सानो सानो खोज्न जान्छौँ, अब उतातिर साइडमा पाइन्छ होला, अनि त्यहाँदेखि जान्छौँ लिन्छौँ। अनि पछि हाम्रो बर्थडेमा चाहिँ के अरे के त्यो कत्रो सोध्नु नि त। सही केटा कति पो पर्ने केटा पर्छ अन्त यस्तो यस्तो केटा पैसा नाजुक छ दादासँग कसम भनेको तपाईँहरूलाई देखाइदियो भने म भिखारी भइसकेको छु, मेरो पैसा हालत खराब छ। पैसा भएको भने यहाँ मम्मीसँग छ, मेरा त वाइल पैसा खर्च भयो कसम। आज म किन निस्केँ जस्तो टाइपको पनि भएछ, तर मेरै लागि हुन त होइन, तर पैसा वाइल खर्च भयो कसम। पेट्रोल मैले हालेँ, खानाको पैसा मैले हालेँ, अनि त्यहाँनिर औषधिहरू किन्नु पऱ्यो, सबै मैले हालेँ दादा केटा। अनि मैले पफहरू पनि किनेको थिएँ, अनि त्यो उसको उहाँ त्यो सेल हान्छु नि त मैले पफहरू, अनि त्यही भएर त्यसको पैसा पनि मैले तिरेँ। गाह्रो छ महाकुल सही केटा पैसा।
यो के हो, यो के हो, यो के हो?
केटा अरू मम्मीले हँसाउँछ, तेरो के हो के हो? ए बुट बुट के देखाउनु भयो, के हेर्नुभयो त्यसको?
पछाडिको त्यसको।
पछाडि हो केटा केटी हो यो?
केटा।
केटा।
बुट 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 ए बुट।
बुढो भयो है।
ए बुट बुट बुटको यो के हो, यो के हो बुट बुट? हँ? यहाँ के झुन्डेछ?
तर बुढो भयो यिनीहरू त।
हिरो हिरो भूत भूत हिरो यहाँको डन हो नि।
अबे खोजे सक्नु के हो नि त्यो?
डन आयो डन। कति मजा आउँछ।
मजा है, कस्तो आनन्द, यसलाई नि आनन्द आउँछ क्या र? त्यो लुगाएको ती ज्ञानी छन् हाम्रो भूत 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 नाम त भूत भूत होइन अरे, मम्मीले राखिदिनु भएछ। ल सुत ल सही केटा हो। अहिले चाहिँ दादाहरू घर आइसकेको छ। मैले अब फ्रेस फ्रेस हुन्छु, अब हल्का नुहाइधुवाइ गरिदिन्छु फेरि, अनि बसिदिन्छु मस्त सुत्दिन्छु।
अहिले फेरि किम्ची पुऱ्याउनु जानु छ, अनि साथीलाई सामान पुऱ्याउनु जानु छ। त्यही नै छ केटा अपडेटहरू चाहिँ। ल, बाई बाई, पिस आउट। अब दादाहरूले चाहिँ केक पनि लिएर आउनु भइसकेको छ। मेरो गोजीमा 1 रुपियाँ छैन। प्रुफ प्रुफ ए प्रुफ एकको सिको छैन है मेरो त। हेर्नु, साँच्ची भनेको त मसँग त 10 रुपियाँ पनि छैन। हालत यस्तो खराब किन? छोराको हालत खराब किन यस्तो? हँ?
को हालत यसै।
त्यो बेचिदिउँ न त्यो। त्यो के? त्यो के? त्यो बेचिदिउँ न। त्यो हातको छ नि, यस्तो गर्नु न, यस्तो।
छाप हुने हो त्यो।
यस्तो गर्नु न।
त्यो बेची।
यस्तो गर्नु न। त्यो।
छि, मेरो हात।
मेरो नयाँ तर मम्मीको पुरानो। मम्मीको ओजी हो ओजी, मेरो पनि आधा ओजी हो। जिस्केको। मेरो होइन। कुलाङ्गाले। इसै कुरी छान्ताले। छिटो रानी त। इसै मगरो मिजा कुसी छान्चाले। सही दादा चाहिँ आइसकेको छु गुरु। म के गरौँ के गरौँ भइरहेको छ, म भेजा भएको छ यार। आजको आउटफिट हिरो अलाकुन्डा, हिरो अलाकुन्डा। ल केटा, हक्स आयो, हक्स आयो, हक्स आयो। साथीहरू, यो चाहिँ अब डेलिभरी गर्न जान लाग्यो। यो चाहिँ हाम्रो कुन माइजू?
माइली माइजू, एउटा बुटोल यस्तो दिदीलाई, एउटा माइजूलाई, एउटा एन्जललाई।
माइजूलाई, एन्जललाई। आहा, सिधा गर्नुहोस्।
यो राख्नु।
सही केटा, अब चाहिँ हामी डेलिभरी गर्न जान लागेको। हाम्रो आज दिनको कामहरू चाहिँ यस्तै यस्तै नै छ। हाम्रो मम्मीले चाहिँ किम्ची बनाउँदै बस्नुभयो।
यो एन्जललाई, यो चाहिँ माइली माइजू र स्तुति दिदी चैकुटी।
सही केटा, अब चाहिँ पुऱ्याउनु जाने चाहिँ डेलिभरी मै हो फेरि। Peace out. ल, सही हो। बोतल पनि दिनुहोस्, म दुध पनि लिएर आउँछु। ल, सही केटा हो, अब चाहिँ म जान्छु डेलिभरी गर्न। अब हल्का डेलिभरी पनि गर्नुपर्ने हुन्छ दादा, अब होइन, यत्रो ठुलो भइसक्यो, ठुलो भएपछि चाहिँ अब केही काम गर्नुपर्छ। केही काम धन्दा छैन नभन्नु होला, दादाले काम गर्छ। अब चाहिँ म पुऱ्याउँछु साथीहरू।